हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई promoter holding and pledging share market secrets for beginners यस टपिकमा चर्चा गर्न गइरहेको छु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिदिनु होला, सब्सक्राइब हुनेछ। साथमा बेल बटनलाई पनि दबाइदिनु हुन अनुरोध गर्छु। साथीहरू, धेरै सेयर सम्बन्धी भिडियोहरू बनेका छन्, तर प्रमोटर होल्डिङ र प्लेजिङ सम्बन्धी भिडियो छैन, जुन एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो सेयर बजारमा। र प्रमोटर होल्डिङ एन्ड प्लेजिङ यसले सेयरलाई फल गर्नुमा ठुलो रोल रहेको हुन्छ अथवा सेयरको भ्यालु बजारमा घटबढ हुनुमा प्रमोटर होल्डिङ र प्लेजिङको पनि ठुलो भूमिका रहेको हुन्छ र म आज यस टपिकमा चर्चा गर्नेछु। साथीहरू, प्रमोटर होल्डिङ के हो त्यसबारेमा अलिकति जानकारी लिउँ। सुरुमा कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि सुरुमा संस्थापक सदस्य जुन भन्छ र प्रमोटरहरूले नै सुरुमा कम्पनी इस्टाब्लिस गरेको हुन्छ र त्यसपछि मात्र पब्लिक आइपिओ खोलेको हुन्छ र प्रमोटरहरूले कम्पनी सञ्चालन भइसकेपछि प्रमोटरहरूको कति प्रतिशत सेयर छ र पब्लिकको कति प्रतिशत सेयर छ, त्यसले पनि सेयर बजारमा सेयरको भ्यालु तलमाथि हुन ठुलो रोल प्ले गरिरहेको हुन्छ। प्रमोटर होल्डिङ भन्नाले प्रमोटरले सो कम्पनीमा कति प्रतिशत सेयर होल्ड गरेको छ अथवा कति प्रतिशत सेयर प्रमोटरको छ, पब्लिकको होइन, प्रमोटरको कति प्रतिशत सेयर रहेको छ कुनै कम्पनीमा, त्यो नै प्रमोटर होल्डिङ हो त। र प्रमोटर होल्डिङ एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। प्रमोटर होल्डिङ धेरै भयो भने कम्पनीमा सिरियसनेस बढ्छ। यसरी बुझौँ, तपाईँले कुनै एउटा कम्पनी खोल्नु भएको छ पार्टनरसिपमा चार पाँचजना मिलेर भने त्यो कम्पनीको तपाईँ प्रमोटर हो र कुनै पनि कम्पनीको प्रमोटर धेरै छ भने र कम्पनीको जुन पर्सेन्टेज प्रमोटरको धेरै छ भने अभियसली कुनै पनि कम्पनीको मालिकले मेरो कम्पनी डुबोस् भन्ने चाहँदैन र कम्पनीलाई उँगो लगाउनुका लागि, कम्पनीलाई मुनाफामा ल्याउनको लागि कडा परिश्रम गरिरहेको हुन्छ र सो अनुरूप कम्पनीले राम्रो प्रगति पनि गरिरहेको हुन्छ। तसर्थ जुन कम्पनीमा प्रमोटरको प्रतिशत धेरै छ अथवा प्रमोटर होल्डिङ धेरै छ, त्यो कम्पनीले राम्रो पर्फर्मेन्स गर्ने सम्भावना उच्च रहन्छ। मानव कम्पनीको प्रमोटर 50% छ भने कम्पनी धेरै सिरियस हुन्छ, तर जुन कम्पनीमा प्रमोटरको सेयर थोरै छ त्यो कम्पनी त्यति सिरियस हुँदैन। र युजुअली कमर्सियल ब्याङ्क्सहरू र पब्लिक कम्पनीमा नेपालको सिनारियो अनुसार एटलिस्ट 50-50 पर्सेन्टेजहरू भएको हुन्छ र प्रमोटर पनि धेरै पर्सेन्टेज अफ सेयर होल्ड गरेको देखिन्छ। तर प्रमोटर जुन सेयरहरू राखेको हुन्छ त्यो सेयरहरूको मात्रा कति चाहिँ अनप्लेज छ अथवा प्लेज भनेको के हो त्यो बुझौँ साथीहरू। प्लेज भनेको सेयर धितो राख्नु हो। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता पर्छ।
र जुन पुँजी छ, जारी पुँजी अथवा प्रमोटरहरूले जुन पैसा उठाएको छ त्यो पैसा पर्याप्त नभएको अवस्थामा कम्पनीले लोन लिन्छ र लोन लिँदाखेरि जुन प्रमोटरहरूको सेयर छ त्यो धितो राखिरहेको हुन्छ। त्यही भएर प्रमोटर सेयर होल्डिङ त राम्रो छ, तर त्यसमा प्लेज्ड सेयर कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ, अथवा प्लेज्ड भनेको धितो राखेको सेयर कति छ। मानव कुनै कम्पनीमा प्रमोटर सेयरको मात्रा प्रतिशत 50% रहेको छ र 50मा 50% सेयर चाहिँ प्लेज छ अथवा धितो राखिएको छ भने त्यो कम्पनी एकदमै जोखिममा छ साथीहरू। त्यो कम्पनीको प्राइस फल भइरहेको हुन्छ। यसरी बुझ्नुहोस्। मानव कुनै कम्पनी चाहिँ प्रमोटरहरूले सबै सेयर चाहिँ धितोमा राखेको छ, त्यो बजारमा आयो भने यसले कस्तो इम्प्याक्ट पार्छ भने पब्लिकमा जुन कम्पनीको प्रमोटर हो, जो मालिक हो कम्पनीको, त्यो मालिकलाई नै आफ्नो कम्पनीमा चाहिँ सञ्चालन गर्नको लागि सबै सेयरहरू चाहिँ धितो राखेको छ, लोन लिएको छ र सञ्चालन गरिरहेको छैन। यस्तो अवस्थामा के हुन्छ त? सेयर भ्यालु घट्छ। अर्को के भने साथीहरू, प्रमोटरहरूले यदि सेयर बेचिरहेको छ भने त्यो अवस्थामा पनि सेयर मार्केटमा उक्त कम्पनीको सेयर घटिरहेको हुन्छ। किनभने प्रमोटरको सेयरको पर्सेन्टेज धेरै हुन्छ र प्रमोटरले सेयर बेचेको अवस्थामा ठुलो मात्रामा सेयरहरूको खरिद बिक्री हुन्छ अथवा कम्पनीले प्रमोटर मार्फत सेयर बेचिरहेको हुन्छ र प्रमोटरले बेचेको अवस्थामा यसले के कस्तो मेसेज जान्छ भने मालिकलाई नै आफ्नो कम्पनी प्रफिटमा जान्छ भन्ने विश्वास छैन, त्यही भएर बेचेको। किनभने कुनै पनि मान्छेले प्रफिट भइरहेको बिजनेसबाट आफ्नो सेयर विथड्र गर्दैन। त्यही भएर प्रमोटरले सेयर बेचिरहेछ भन्ने बजारमा चाहिँ न्युज गयो भने सेयर मार्केटमा उक्त कम्पनीको प्राइस फल हुन्छ। यो तपाईँहरू चेक गर्न सक्नुहुन्छ साथीहरू। कुनै पनि वाणिज्य ब्याङ्कको विगतमा पनि प्रमोटरहरू जुन चाहिँ ठुलो पर्सेन्टेज अफ सेयर जुन होल्ड गरिरहेको थियो, ती प्रमोटरहरूले बेचेको अवस्थामा तुरन्तै सेयर भ्यालु घटेको छ र यो एउटा साइकोलोजिकली पनि इम्प्याक्ट पर्छ सेयर बजारमा। किनभने जब प्रमोटरलाई नै विश्वास छैन र सेयर बेचिरहेछ भने त्यो कम्पनी चाहिँ राम्रो प्रदर्शन गरिरहेको छैन भनेर म्यासेज जान्छ र यो म्यासेज जान साथ सेयर बजारमा सो कम्पनीको चाहिँ भाउ घटिरहेको हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा के भने साथीहरू, प्रमोटरको सेयर धेरै हुन्छ, लाखौँमा हुन्छ, लाखौँ किता हुन्छ र करोडौँ किता पनि हुन्छ कुनै कुनै केसमा, र धेरै सेयर एकैचोटि बजारमा चाहिँ सेल अर्डरमा राख्यो, बिक्रीको लागि राख्यो भने के हुन्छ त? सप्लाई धेर हुन्छ र खरिद गर्ने मान्छे थोरै भयो भने डिमान्ड थोर हुन्छ, अथवा डिमान्ड थोर भयो सप्लाई धेरै भयो भने के हुन्छ त? अटोमेटिकली सो कम्पनीको प्राइस, सो सेयरको प्राइस के हुन्छ त? फल भएर जान्छ। कुनै पनि कम्पनीको डिमान्ड धेर भयो सप्लाई थोर भयो भने प्राइस राइज हुने हो, तर डिमान्ड थोर छ सप्लाई धेर भयो बजारमा भने अटोमेटिकली प्राइस के हुन्छ त? फल भएर जान्छ। त्यो भएर पनि प्रमोटर होल्डिङ कति छ त्यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ सेयर बजारमा कुनै पनि कम्पनीको पर्फर्मेन्स कस्तो हुन्छ भनेर। र कम्पनीले मानव प्रमोटरहरूको सेयर चाहिँ धितो राखेर लोन लिएको छ, मार्जिन लोन लिएको छ भने र सो कम्पनीको सेयर बजारमा घट्यो भने के हुन्छ त? सेयर धितो राखेर जुन लिएको छ लोन, त्यो सेयरको प्राइस घटेको अवस्थामा इनकेस मार्केटमा घट्यो भने धितो राखेको जुन मूल्याङ्कन छ त्यो पनि थोरै हुन्छ र थोरै भएको कारणले जुन कम्पनीले ऋण दिएको हुन्छ त्यो कम्पनीले के भन्छ भने तपाईँले जुन धितो राख्नु भएको थियो त्यसको मूल्याङ्कन थोर भयो, तपाईँले अझ धेरै सेयर चाहिँ धितो राख्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा जुन कम्पनीले धितो राखेर लोन लिएको हुन्छ, त्यो मार्जिन लोन लिएको हुन्छ, त्यो कम्पनीले अझ धेरै सेयर चाहिँ धितो राख्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा धेरैभन्दा धेरै सेयरहरू धितो राखिसकेको अवस्थामा कम्पनीले चाहिँ मुनाफा गर्न नसकेको अवस्थामा र जहाँबाट लोन लिएको हो त्यो कम्पनीलाई चाहिँ सावा ब्याज बुझाउन नसकेको अवस्थामा कम्पनी क्र्यास भएर जान्छ र कम्पनी ब्याङ्क्रप्सीमा जान्छ र कम्पनी डुबेर जान्छ साथीहरू, टाट पल्टिन्छ। र नेपालमा पनि धेरै कम्पनीहरू यस्ता छन् जसले चाहिँ आफ्ना प्रमोटर सेयरहरू प्लेज गरेको छ अथवा धितो राखेको छ। र दुईटा कुरा एकदमै इम्पोर्टेन्ट हो साथीहरू, ध्यान दिनुपर्ने। प्रमोटर होल्डिङ अथवा change in promoter holding, promoter होल्डिङमा चाहिँ परिवर्तन आएको छ अथवा पहिला प्रमोटरको सङ्ख्या धेरै थियो कुनै कम्पनीमा, अहिले घटेर गयो, स्वात्त घटेर गयो। यो एकदमै इम्पोर्टेन्ट इन्डिकेटर हो। र कुनै कम्पनीमा यस्तो भइरहेछ भने त्यो कम्पनीको पर्फर्मेन्स घटेर गएको छ भनेर बुझ्नुहोस्। र अर्को कुरा छ unpledged promoter share holding. Share holding त राम्रो छ, तर अनप्लेज छ कि छैन अथवा धितो राखेको छ कि छैन। धितो राखेको छ प्रमोटर सेयर भयो भने त्यो पनि एउटा खतराको घन्टी हो। र नेपालमा पनि पहिला जस्तो बङ्गलादेश ब्याङ्कको एनबी ग्रुपले धेरै ब्याङ्कहरूमा चाहिँ आफ्नो प्रमोटर सेयरहरू प्लेज गरेको थियो अथवा धितो राखेको थियो र जुन लोन लिएको थियो त्यो चाहिँ जति सेयरको कस्ट छ त्यो प्लेज्ड सेयरको जति मूल्याङ्कन छ त्योभन्दा पनि धेरै ऋणले क्रस गरेको थियो, लोन चाहिँ एक्सिड भएको थियो। र यस्तो अवस्थामा के आयो भने आइएफआइसी बङ्गलादेशको कम्पनी हो, त्यो बङ्गलादेशको कम्पनीले पछि एनबी ग्रुपको जुन प्लेज्ड सेयर थियो त्यो चाहिँ आफूले किन्ने भनेर चाहिँ बजारमा न्युजहरू आएको थियो। अथवा एनबी ग्रुपले जुन सेयरहरू धितोमा राखेको थियो त्यो सेयरहरूले चाहिँ धितोमा राखिसकेपछि पनि ऋण लिएर उक्त कम्पनीको सेयर चाहिँ राम्रो मूल्याङ्कन गर्न सकेन अथवा सो कम्पनीको सेयर जति मूल्याङ्कन हुनुपर्ने हो बजारमा त्यसको भ्यालु स्वात्त घटेर गएको थियो, जसकारण एनबी ग्रुप चाहिँ समस्यामा परेको थियो। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।